फेरि पनि यहाँ अनलाइनमा आइसकेको छु। आज सानो भिडियो बनाएका छौँ हामीले, परमेश्वरको वचन सेयर गर्दैछौँ यो भिडियोद्वारा। परमेश्वरलाई धन्यवाद होस्। आज हामी साङ्ले प्रार्थनामा थियौँ 24 घन्टे, अनि आधी आधी घन्टाको समयहरू लिएर हामीले प्रार्थना गर्दै थियौँ र हिजो 40 दिन पुगेको थियो। अनि आज हाम्रो शुक्रबारको दिनमा चाहिँ सधैँ उपवाससहितै हामीले बिरामीहरूको लागि प्रार्थना गर्ने गरेको भएर आज नै हामीले धन्यवाद पनि दिउँ प्रभुलाई भनेर चाहिँ अनि आजको दिन हामीले सिद्धाउने धन्यवाद दिने निर्णय गऱ्यौँ। जतिजनाहरू हाम्रो मण्डलीका आमा दिदी बहिनी दाजुभाइहरूले उपवास के अरे प्रार्थनामा भाग लिनुभयो, यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, आज म अय्युबको पुस्तकबाट हेर्नेछु। अय्युब 42। परमेश्वरको वचनद्वारा आज म अध्ययन गर्दै थिएँ परमेश्वरको वचन, अनि साँच्चै नै म एकदम आशिषित भएँ र शीर्षक राखेको छु मैले दुई गुणा बढाइदिनु भयो है, दुई गुणा आशिष। साँच्चै नै अय्युबको जीवनमा हामीले हेर्दछौँ भने सब कुरो गुमाए, तर परमेश्वरले फेरि पनि उहाँलाई दुई गुणा आशिष दिनुभएको, उहाँको सुदिन फर्काइदिनु भएको कुराहरू हामीले यहाँ बाइबलमा पाउँदछौँ परमेश्वरको धर्मशास्त्रमा। आउनुहोस्, म पढ्नेछु। अय्युब 42 यस्तो लेखेको छ। यहाँ हामीले माथि चाहिँ हेऱ्यो भने यहाँ 5मा 5 र 6लाई, अय्युब 42 5 र 6लाई हेर्दछौँ भने, मेरो कानहरूले तपाईँको बारेमा सुनेको मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। आमेन। आज पश्चाताप है, जब चाहिँ हामीले पश्चाताप गर्दछौँ त्यसपछि परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। पश्चाताप भनेको चाहिँ दुष्ट कुराबाट अलग रहनु, परमेश्वरतिर फर्किनु, परमेश्वरमा भरोसा राख्नु पश्चाताप चाहिँ। अनि हामी तल गएर हेऱ्यो भने 9 र 10लाई हेऱ्यो भने यहाँ भनेको छ, तब एलीपज तैमानी बिल्दद सुही र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अय्युबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अय्युबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अय्युबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्युबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्, दुई गुणा बढाइदिनु भयो। अनि अय्युबले भन्दछ, मैले पहिला सुनेको मात्र थिएँ, अब चाहिँ म मेरो आफ्नै आँखाले देख्दछु। आज चाहिँ म आफूलाई नै तुच्छ ठान्दछु, म खरानीमा बसेर पश्चाताप गर्दछु भनेर अय्युबले भन्नुहुँदछ। हेर्नु त, जब उहाँले पश्चाताप गर्नुभयो त्यसपछि परमेश्वरले उहाँलाई आशिष दिनुभयो। उहाँले आफ्नो साथीहरूको लागि गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुभयो र अनि उहाँले जति गुमाउनु भएको थियो त्यसको दुई गुणा बढाइदिनु भयो। हामीले अगाडि हेऱ्यो भनेदेखि परमेश्वर पापी भएर, एकदमै अधर्मी भएर अय्युबको जीवनमा त्यो दण्ड आएको कुराहरू होइन। हामीले 1:8 हेर्दछौँ भने यहाँ भनेको छ, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्युबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। हेर्नु त, परमेश्वर स्वयंले अय्युबलाई भन्दै हुनुहुन्छ अय्युबको विषयमा शैतानसँग, अय्युब चाहिँ कस्तो व्यक्ति रे? पृथ्वीमा उहाँ चाहिँ कस्तो हो? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने र निर्दोष जीवन र सोझो मानिस रे, निर्दोष जीवन जिउने सोझो मानिस अय्युब चाहिँ एकदम असल व्यक्ति हुनुहुन्थ्यो र पनि उहाँको जीवनमा ठुलो घटना घटेको हामी देख्दछौँ। सबै धन सम्पत्ति गुमाउनु भयो। गाई बाख्रा भेडा ऊँट यस्तो धेरै थियो उहाँको, धेरै सबै गुमाउनु भयो। मैले 20-20बाट लिएको छु किनभने हाम्रो समय छैन। अनि सबै गुमाउनु भयो। त्यति मात्रै होइन, उहाँले आफ्नो 10 जना छोराछोरी पनि एकै दिनमा गुमाउनु भयो। हामीले हेर्दछौँ भने 7 छोरा 3 छोरी थिए। एक दिन ठुलो दाजुको घरमा सबैजना भोज खानाहरू खाइराखेको बेलामा ठुलो आँधी बेरी आयो, आँधी आयो। त्यसपछि त्यो घरलाई ठोकेर त्यो घर ढल्यो। अनि एकै दिनमा त्यही 10 जना नानीहरूलाई त्यो घरले थिचेर मार्यो। हेर्नुहोस् त, कति डर लाग्दो, कति काली लाग्दो, कस्तो नमिठो घटना अय्युबको जीवनमा घट्यो। तर पनि अय्युबले के भन्नुहुन्छ त? हामीले यहाँ हेर्दछौँ भने हेर्नुहोस् त, यहाँ 20 देखि 1:20 हामीले हेऱ्यो भने यो सुन्यो सबै विपदको एकदम दुःख लाग्दो घटनाको खबरहरू आइराखेको थियो अय्युबको घरमा। अनि त्यतिखेर उहाँ श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो, सबै सिद्धिएको छ। अनि अब आज 10 जना तपाईँको नानीहरू पनि मरे भन्ने कुराहरू सुनेपछि अय्युब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अय्युबले परमेश्वरलाई गलत कामको दोष लगाएनन्, लगाएर पाप गरेनन्। हेर्नु त, हो पनि हामीले न त जन्मिँदा केही ल्याएका थियौँ, न त फेरि मर्ने बेलामा केही लान्छौँ, केही पनि लान सक्दैनौँ। अनि अय्युबले त्यो दिनलाई सम्झना गरेर विलाप गर्नुपट्टि होइन, धन्यवाद दिनुपट्टि लागेको छ। अय्युब चाहिँ धन्यवाद दिनुपट्टि लागेको छ। अनि उसँग एउटा श्रीमती थियो। अनि उसले के भन्छ, श्रीमती अय्युबको जस्तै विश्वास चाहिँ श्रीमतीसँग भएन, उसको पत्नी, उहाँको पत्नीसँग। 2:9 हामीले हेऱ्यौँ भने तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् रे। श्रीमतीले त साथ दिनुपर्ने नि, तर पनि साथ दिएको हुँदैन। के भन्छ श्रीमतीले? अझै पनि तपाईँ विश्वासयोग्य भएर बसिरहने, अझै पनि परमेश्वरमा भरोसा राखिरहने, अझै पनि धन्यवाद दिइरहने, परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ पनि मर्नुहोस्। 10 जना नानीहरू मरिसक्यो, तपाईँ किन बाँचिरहने, तपाईँ पनि मर भन्छ श्रीमतीले। हेर्नु त, कहिले कहिले हाम्रो आफ्नै परिवारबाट, कोहीहरूबाट पनि, अरू साथीभाइहरूबाट पनि हामीलाई नराम्रो हौसलाको कुरा नआउनु पनि सक्छ, तर पनि आफ्नो विश्वास, आफ्नो निष्ठता चाहिँ हुनुपर्दछ। तर अय्युबले यहाँनिर जवाब दिन्छ 2:10 अय्युबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने। यी सबै कुरामा अय्युबले बोलेको कुरामा अय्युबले पाप गरेनन्। फेरि पनि भन्छ पाप गरेन। 1:22 2:10 फेरि पनि उहाँले पाप गर्नु भएन। हेर्नुहोस् त, सबै गुमेको अवस्थामा पनि उहाँले कहिले पनि परमेश्वरलाई दोष लाउने त्यस्तो कुराहरू चाहिँ भएन। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। अनि 42 हामीले हेर्छौँ भने त्यहाँनिर गएर चाहिँ उहाँको जीवनमा उहाँ आफै पनि जिउभरि खटेर आएर अनि त्यो खरानीमा बस्नुपर्ने अवस्था भयो। अनि खपेटाले कन्याउनु पर्ने, एउटा के अरे त्यो माटोको टुक्राले कन्याउनु हुन्थ्यो। अनि त्यति बेला उहाँले यहाँ भन्दै हुनुहुन्छ, मैले सुनेको मात्रै थिएँ, अब त आफ्नै आँखाले देखेँ, परमेश्वर सत्य हुनुहुँदो रहेछ, परमेश्वर जीवित हुनुहुँदो रहेछ भनेर अय्युबले जब चाहिँ परमेश्वरलाई आराधना गरिराखेको थियो, परमेश्वरको प्रशंसा गरिराखेको थियो, अनि उहाँले भन्नुभयो आफूलाई तुच्छ ठान्नुभयो। कतिचोटि हो आफूलाई परेपछि थाहा हुन्छ, सुनेको कुरा र देखेको कुरामा फरक हुन्छ।
ए यस्तो सुन्दैछु भन्ने कुराहरू हुन्छ, तर देखेको चाहिँ मेरै आँखाले देखेको भन्ने हुन्छ नि, उहाँको आफ्नै आँखाले देखेको आफ्नो जीवनमा घटेको घटनाहरू। अहिलेको अवस्थामा कतिजनाहरूले आफ्नो परिवारहरू गुमाउनु भएको होला, कतिजनाहरू अल्पत्रमा पर्नु भएको छ, अनि कतिहरू चाहिँ अब आफ्नो जागिर गुमेको छ, कतिहरू ऋणमा परेर अब यो ठुल्ठुलो बिजनेस व्यापार गर्नुहुनेहरू ऋणमा परेर कति दुखित हुनुभएको होला। तर पनि निराशा नहुनुहोस्। उत्पत्ति 1 हामीले हेर्दछौँ भने संसार अन्धकार थियो, पानीले पानीले भरेको थियो, परमेश्वरको आत्मा त्यहाँ माथि घुमफिर गर्नुहुन्थ्यो। त्यो अन्धकारलाई हेरेर परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। आज हामीले हेर्दाखेरि हामी संसारैभरि अन्धकार भएको जस्तो, मृत्युको डरले छाइराखेको छ। आज यस्तो द्वन्द्व भइराखेको छ कि न गोली न कुनै पनि कुराले त्यसको सामना गर्न सकिँदैन। आज यस्तो कि कस्तो नामी नामी अब वरिष्ठ डाक्टरहरू हुनुहुन्छ, उहाँहरूको औषधिले पनि त्यो रोगलाई सामना गर्न सकिरहेको छैन। मात्रै एउटा उपाय छ, हामी चाहिँ अहिले लकडाउनमा छौँ, हामी आफैले सुरक्षित राख्ने, आफ्नो परिवारलाई सुरक्षित राख्ने, एउटा सरकारले लगाएको एउटा नियम त्यसलाई पनि हामीले पालन गर्नुपर्छ। कतिहरू चाहिँ किन लगाउनु मास्क, भोक लागेर मर्ने बेला भइसक्यो भनेर मूर्ख भएर पनि बाटोमा हिँड्नु भएको कुराहरू देख्दछौँ। तर हामी मूर्ख नभइकन हामीले अहिले लकडाउनलाई पालन गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै अय्युबको जीवनलाई हेर्नु त, त्यसपछि उहाँले आफ्नो साथीहरूको लागि प्रार्थना गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ, अनि परमेश्वरले उहाँको प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि उत्तर दिनुभयो। अनि त्यसपछि प्रार्थनाको उत्तर मात्रै आएन, उहाँको सुदिन पनि फर्किएको छ। हिजो जस्तो थियो त्यस्तै भइरहेन, अब उहाँको सुदिन अब के भएको छ? फर्किएको छ। परमेश्वरले उहाँको सुदिन फर्काइदिनु भयो। त्यसपछि तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो अरे। आमेन। बढाइदिनु भयो परमेश्वरले। हेर्नुहोस् त, आज हामी निराशा नहौँ। आज हामीले केही गुमाएका छौँ भने पनि भोलि 2 गुणा पाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। आज मलाई खुसी लागेको छ, धन्यवाद दिनुपर्ने कुराहरू छ यहाँनिर। जसरी हामीले पनि हाम्रो भूमिहरू हैन गुमाइरहेका थियौँ। मैले अस्ति पनि वचन बोलेको थिएँ अस्तिको समयमा। अनि जसरी जोहरू हाम्रो राष्ट्रको हिरोहरू, स्त्रीहरू पुरुषहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अनि असल हुनुहुन्छ, उहाँहरू खडा हुनुभयो, उहाँहरूलाई सहयोगी हातहरू मिलेको छ भनेर चाहिँ अनि भन्दै थिएँ। अनि जब हामी खडा हुन्छौँ भने परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर हेर्दछौँ भने हेर्नुहोस् त, धन्यवाद दिनुपर्ने कुराहरू छ यहाँ। धन्यवाद दिनुपर्ने कुरा, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले कस्तो साहसी भएर बोल्नुभयो, आफ्नो राष्ट्रको निम्ति उहाँ खडा हुनुभयो। कति मान्छेले त्योभन्दा पहिला चाहिँ उहाँको उखान र टुक्का मात्रै हो भनेर पत्याउने थिएन, नपत्याउने खोलाले बगाएको जस्तै आज चाहिँ साँच्चै नै उहाँ साहसी भएर खडा हुनुभयो। परमेश्वरलाई धन्यवाद होस्। भविष्य नभएको पुरुष केटा र चरित्र नभएको केटी, आँट नभएको नेताको पछि लाग्नु हुँदैन भन्छ नि। हाम्रो नेता साँच्चै नै आँटिलो भएर खडा हुनुभयो। उहाँलाई हामी धन्यवाद दिनुपर्छ। प्रभुलाई धन्यवाद। हामीले प्रार्थना गरिरहेका थियौँ। हामी जहिले पनि हाम्रो नेताहरूको लागि, हाम्रो राष्ट्रको लागि हामी प्रार्थना गर्छौँ। अनि हाम्रो नेपालको चेली जो चाहिँ मनिषा कोइराला, मैले अस्ति पनि भनेको थिएँ, हात्तीले हात्ती नै जन्माउँछ, खरायोले खरायो नै जन्माउँछ भनेर। उहाँलाई राष्ट्रपति, आफ्नो राष्ट्रपति चाहिँ कति चाहिँ उहाँलाई माया रहेछ। उहाँको पुर्खादेखि नै राजनीतिमा हुनुहुन्थ्यो। आज पनि हेर्नु त, आफ्नो राष्ट्रको लागि उहाँ खडा हुनुभयो। प्रभुलाई धन्यवाद होस्।
अनि साँच्चै नै उहाँलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद दिनुपर्ने कुराहरू यहाँ अर्को पनि छ। हामी कोरोनाको यति त्यो सङ्क्रमण भएको मान्छेहरू भेट्यो, आज यति बढिरहेको छ, बढिरहेको छ भन्ने कुराहरू, यति मरिरहेको छ भन्ने कुराहरू सुन्छौँ अनि हामी निराश हुन्छौँ। तर निको पनि भएको छ नि, निको भएको कुरालाई हेरेर हामी खुसी हुनुपर्छ। हामी आफ्नो मनोबललाई बढाउनुपर्छ, हामी निराश हुनु हुँदैन। यसको लागि पनि हामी धन्यवाद दिनुपर्छ, कति निको भइरहनु भएको छ। त्यसै गरिकन आज हाम्रो हाम्रो प्रधानमन्त्रीलाई हेर्नु त, उहाँ खडा मात्रै हुनुभयो, त्यसपछि उहाँको लागि के हो रे, अमेरिकाबाट पनि भन्दै हुनुहुन्छ, अमेरिकाको राष्ट्रपतिले पनि म केबी ओलीसँग छु है, उहाँलाई साथ दिन्छु भन्दै हुनुहुन्छ। पाकिस्तानबाट, चीनबाट भन्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। त्यसै गरिकन हामीले हेर्दछौँ भने पत्रकारहरू है, उहाँहरूले पनि निकै आवाज उठाइरहनु भयो हाम्रो देशको लागि, आवाज उठाएको उठाएकै गर्नुभयो यस्तो समयमा पनि हैन। अनि साँच्चै नै त्यो आवाजलाई आज परमेश्वरले उत्तर दिनुभएको छ। प्रहरी सेनाहरू यस्तो महामारीको अवस्थामा पनि उहाँहरूले आफ्नो ख्याल नगरिकन उहाँहरू सीमामा जानुभयो, लड्नुभयो है, न घाम पानी भोग तिर्खा केही पनि नभनिकन उहाँहरू अगाडि बढ्नुभयो, आफ्नो वास्ता नगरिकन। प्रभुलाई धन्यवाद। सबैको कोसिसद्वारा आज हामीले नयाँ नक्सा पाएका छौँ, हाम्रो राष्ट्रको नक्सा पाएका छौँ। हामीले गर्व गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। त्यसै गरिकन हस्पिटलमा हेर्नुहोस् त, डक्टरहरू अस्ति एउटा कहाँको हस्पिटलमा सुन्दै थिएँ, 36 दिनसम्म बन्द हुँदाखेरि 7 जना चाहिँ बितेर गयो अरे। त्यो चाहिँ डायलिसिस गर्ने ठाउँमा। डायलिसिसको बिमारीहरूले डायलिसिस भएन भने उहाँहरूको पिसाब हुँदैन, एकदम गाह्रो अवस्था हुन्छ, खाएकोहरू जाने ठाउँ हुँदैन, पिएको पानीहरू, अनि त्यो कारणले गाह्रो हुन्छ। अनि अरू अरू ठाउँमा पनि कति भयो होला त्यस्तो घटनाहरू। त्यस कारणले तर पनि अरू कतिजनाहरू चाहिँ त्यहाँनिर कर्मचारीहरू, डक्टरहरू, सिस्टरहरू खटिरहनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ। अनि कतिहरू अहिले यो अवस्थामा अस्ति सुन्दै थिएँ, युट्युबमा हेर्दै थिएँ, एकजनाले 100वटा कोठाहरू मिलाइदिनु भएको, खानेको लागि पनि मिलाइदिनु भएको, त्यस्तो दयालु व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो राष्ट्रमा। कति ठाउँमा खानाहरू पकाएर खुवाइरहनु भएको छ। आज हाम्रो भाइ क्रिस्चियन भाइ हुनुहुन्छ, हाम्रो तुलसी भाइ, उहाँले भन्दै हुनुहुन्थ्यो यतिको पैसा जुट्ला भने त सोचेको पनि थिएन, तर प्रभु भलो हुनुहुन्छ, जुटाइदिनु भयो। हेर्नुहोस् त, प्रभु भलो हुनुहुन्छ, प्रभुले जुटाइदिनु भयो। अस्ति कुमार भाइको टिमहरू खोर्सानी बारीमा जानुभएको रे भनेर ऊहरू खाद्यान्नहरू बोकेर के अरे गाडीमा लिएर जाँदै हुनुहुन्थ्यो। यस्तो धेरैजनाहरू हुनुहुन्छ मानिसको वास्ता गर्ने, भोकको वास्ता है, कतिजना भोकै नमरोस् भनेर त्यसरी जुटाइदिनु हुने हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै आज हामीले धन्यवाद दिनुपर्छ। जसरी अय्युबको जीवनमा 2 गुणा आशिष पाउनुभयो, उहाँले भन्नुभएको थियो मेरो आँखाले कानले मात्रै सुनेको थिएँ, आज त मेरो आफ्नै आँखाले देखेँ भनेर। परमेश्वरलाई प्रत्यक्ष उहाँले देख्नुभएको। परमेश्वरलाई कसरी प्रत्यक्ष देखिन्छ भनेर यहाँहरू भन्नुहोला, तर हामी यस्तै कामहरू हाम्रो प्रार्थनाको उत्तरहरू आउँछ अनि यो चाहिँ परमेश्वरलाई देखेको कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। अनि आज साँच्चै वचन जस जसले सुन्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अनि परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि जसरी अय्युबको सुदिनलाई फर्काइदिनु भयो, म फेरि पनि भन्छु, आज कतिले के के गुमाइराख्नु भएको छ होइन, आफ्नो परिवार गुमाउनु भएको छ, आफ्नो जागिर बिजनेसहरू सबै गुमाउनु भएको छ, कतिजनाहरूलाई अब कोठाबाट निकालिदिएर पनि गाह्रो भएको छ। अनि त्यस्तो सबै जस्तो सुकै अवस्था भए तापनि धैर्य रहनुहोस् है, निराशा नहुनुहोस्। कतिहरू त आत्महत्या गरेको कुराहरू देख्छौँ, आत्महत्यातिर नजानुहोस् है, आफूले आफूलाई हौसला बढाउनुहोस्। सधैँ यतिकै हुँदैन, तपाईँहरूलाई पनि अय्युबले जस्तै आशिष पाउनुहुनेछ। आमेन।
आमेन।
परमेश्वरलाई धेरै धेरै धन्यवाद।
परमेश्वरको वचन यहाँहरूले सुनिदिनु भएको छ। अनि परमेश्वरले साँच्चै नै हाम्रो राष्ट्रमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हाम्रो नेताहरूलाई जो जो आज चाहिँ हाम्रो राष्ट्रको निम्ति खटिरहनु भएको छ उहाँहरूलाई पनि प्रशस्त आशिष दिनुभएको होस्। आज हामी क्रिस्चियनहरूले मण्डली मण्डलीमा हाम्रो राष्ट्रको लागि प्रार्थना गरिरहेका छौँ। यो महामारीको लागि हामीले प्रार्थना गरिरहेका छौँ। यो महामारीसँग लड्नको लागि साहस र शक्ति बढाइदिनुहोस्, यो महामारीलाई साँच्चै नै हटाइदिनुहोस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै आज शुक्रबार हाम्रो प्रार्थना सकेको छ। अनि हामी अब एकछिनमा प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलेर फेरि पनि प्रभुलाई धन्यवाद दिनेछौँ है। हामीले असल दिनहरू देख्न पाएका छौँ कि हाम्रो भोगभन्दा, लुगा फाटोभन्दा, खानेभन्दा अनि भोगभन्दा ठुलो चाहिँ हाम्रो राष्ट्रको कुरा हो। राष्ट्रको नक्सा पाएका छौँ है। हाम्रो केपी ओली हाम्रो प्रधानमन्त्रीज्यू एकदम साहसी भएर बोल्नुभयो। आज हामी साँच्चै नै हामी सबैजना नै एकदम खुसी भएका छौँ, आशीर्वादी भएका छौँ कि आफ्नो राष्ट्र फिर्ता पाउँदाखेरि, हामीले गुमाएको भूमि फिर्ता पाउँदाखेरि प्रभुलाई धेरै धेरै धन्यवाद होस्।
हालेलुया।
र साँच्चै नै यहाँ वचन सुन्नुहुनेहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद भन्दछु। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, आमेन।